जमाना क्या आयो यसो के जित के हार, यहाँ बसेका सबैलाई मेरो नमस्कार हजुर, मेरो नमस्कार।
कसले जित्ला जस्तो लाग्छ अब फेरि आयुषासँग दोहोरी हुँदा?
मैले हजुर पक्का आयुषसँग मैले मेरो घर हिँड भने मान्दै मानेन,
हो, पक्का हो? तयारी भइरहेछ? ए, लाने विचार थियो
इच्छा थियो हजुर।
हो?
कोरोना भन्दा हजुर यो मिलन आयुषालाई घरमा ल्याउँछु, स्वीकार्नुपर्छ हजुर, स्वीकार्नुपर्छ।
कुनै गीत गाउनलाई कसैले अफर गरेको छ, हामीसँग मिलेर गीत गाउँ, गीत रेकर्ड गर्नुपर्छ भनेर कोही कलाकारहरूले भन्नुभएको छ?
छैन
छैन? कसैले भन्नुभयो भने गीत रेकर्ड गर्ने इच्छा छ?
छ यो छानिया बोटु आइगयो बोटीका खोज, यो छानी बोटु युनाका फल झटु बरिखा गासिना पटु युनाका फल झटु।
छ।
मैले यता गीत गाउँदा मेरै भर पर्दिनु, यो भिडियोलाई हेर हजुर सब्सक्राइब गरिदिनु, यो भिडियोलाई हेर हजुर सब्सक्राइब गरिदिनु।
बाबु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
अनि अब अहिले त तपाईँ चर्चित हुनुहुन्छ, भाइरल हुनुहुन्छ है, थाहा छ के रहेछ भाइरल भने?
हुन्छ, थाहा छ। भाइरल भने मैले गीत गाएर चर्चित हुने।
ए, गीत गाएर चर्चित हुने। गीत गाइसक्नुभयो, चर्चित भइसक्नुभयो होइन?
हजुर।
अनि इन्द्रेणीमा जाने अवसर कसरी पाउनुभयो?
इन्द्रेणीमा जाने अवसर मैले त्यहाँ ड्याडीले होइन कृष्ण कणेल अङ्कलले हामीसँग फोन गर्थे अनि आउनु आउनु भने हामीले यो लकडाउनमा आएको।
ए, कृष्ण अङ्कलले बोलाउनु भयो अनि आएको।
हजुर
घर त दार्चुला होइन?
हजुर।
कति वर्ष हुनुभयो?
यसपालि 10।
यसपालि 10 वर्ष लाग्नुभयो।
हजुर।
अनि यो गीत गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
मैले 75 सालदेखि।
75 सालदेखि, भनेपछि 8 वर्षको उमेरदेखि गीत गुनगुनाउन थाल्नुभयो।
हजुर।
अनि कति कक्षामा पढ्नुहुन्छ?
यसपालि 5।
5मा पढ्नुहुन्छ अहिले।
हजुर
ए ल, पढाइ उतै हो, दार्चुलामै हो, काठमाडौँ होइन?
हजुर। होइन, काठमाडौँमा 6 गते।
काठमाडौँ कहिले आउनुभयो? 6 दिन भयो?
6 गते आएको।
6 गते।
हजुर
ए, यही 6 गते।
हजुर।
ए ल, अनि काठमाडौँ बसाइ कस्तो भइराखेको छ?
काठमाडौँ बस्दा एकदमै रमाइलो भयो।
रमाइलो। के के कुराले रमाइलो भएको छ भन त?
हजुर हजुर।
के के कुराले रमाइलो भइराखेको छ?
यहाँ राम्रो छ तर रमाइलो भएन।
के छ राम्रो छ?
राम्रो के मैले यहाँ इन्द्रेणीमा गीत गाउँदाखेरि मैले।
इन्द्रेणीमा कुन गीत गाएको?
हजुर।
इन्द्रेणीमा
इन्द्रेणीमा मैले दोहोरी।
दोहोरी।
हजुर।
कोसँग गाएको?
आयुषासँग अनि सङ्गीतासँग।
कस्तो भयो आयुषा र सङ्गीतासँग दोहोरी गाउँदा?
राम्रो।
रमाइलो?
हजुर
त्यो अनुभव अलिकति सुनौँ न।
हजुर
दोहोरी उठाउनलाई गाह्रो भयो कि भएन होइन?
हजुर।
कस्तो कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो, एकदम रमाइलो।
हजुर।
आज हामीलाई के के सुनाउने?
आज गीत।
गीत सुनाउने?
हजुर।
कुन कुन गीत सुनाउने?
इन्टरनेटले बनायो थारी, आउन अङ्कल रमाइलो गराउला, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी। हे जमाना क्या यो यसो के जित के हार, जमाना क्या यो यसो के जित के हार, यहाँ बसेका सबैलाई मेरो नमस्कार हजुर, मेरो नमस्कार। इन्टरनेटले बनायो दोधारी, आउन अङ्कल रमाइलो गराउला, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी। हे हे क्यामेरा चाहिँ खिच्नलाई यस्तो गरे हो र, क्यामेरा चाहिँ खिच्नलाई यस्तो गरे हो र, हेर अङ्कल भनिरहेको छु गरिबको छोरा हजुर, गरिब।
छोरा इन्टरनेटले बनायो दोधारी, आउन साथी रमाइलो गराउला, मनको भारी बिसाउने चौतारी, मनको भारी बिसाउने चौतारी।
एकदमै मिठो छ होइन।
हजुर
अनि आयुषाले दुवैजना गाउँदा आयुषाले जितिन् कि अनि बाबुले जित्नुभयो, कसले जित्यो?
हजुर बराबर।
बराबर है।
हजुर
हार जित नै भएन
अनि
हजुर आर्जित त भएन।
भएन।
कस्तो महसुस भयो?
कस्तो महसुस राम्रै
अब दोहोरी खेल्दा बाबुले जित्छु जस्तो लाग्छ कि आयुषाले?
हुन्छ। हजुर
कसले जित्ला जस्तो लाग्छ अब फेरि आयुषासँग दोहोरी हुँदा?
मैले हजुर पक्का
हो, पक्का हो? तयारी भइरहेछ?
पाएको छैन,
आयुषाले त अनि धेरै ठुलो ठुलो गायकहरूलाई जित्नु भएको छ, सक्नुहुन्छ त जित्न?
सक्छु।
हो, के के गीत गाउनुभयो आयुषासँग?
हजुर आयुषसँग मैले मेरो घर हिँड भने मान्दै मानेन,
ए, लाने विचार थियो?
इच्छा थियो।
हो।
हजुर
आयुषालाई भनेपछि आयुषाले मानिन् भने लाने विचार छ?
छ छ
हो। अनि कहाँ पूर्वकी ठिटी सुदूरपश्चिमको छिटो मिल्ला त बाआमाले स्वीकार्छ?
स्वीकार छन् होला।
हो, स्वीकार्छन् है।
हजुर हजुर
स्वीकार्नु भएन भने बाबा पछाडिबाट हुँदैन भन्दै हुनुहुन्छ त।
हे हे हुन्छ भनेर तपाईँले सुनेन।
हो र
ल
हजुर
होइन?
बाबालाई एउटा गीतमा जवाफ देऊ न, कसरी बाबालाई कन्भिन्स गर्ने?
आयुषालाई मैले ल्याउने हो होइन, तपाईँले स्वीकार्नुपर्छ भनेर एउटा गीतबाटै भन्नु पर्यो, आयुषासँग गएको भाकामै भन्नु पर्यो है त।
हे कोरोना, हे कोरोना भन्दै हजुर यो मिलन डर छ है, कोरोना भन्दा हजुर यो मिलन डर छ, आयुषालाई घरमा ल्याउँछु स्वीकार्नुपर्छ है हजुर, स्वीकार्नुपर्छ है। इन्टरनेटले बनायो दोधारी, आउन अङ्कल रमाइलो गराउला, मनको भारी बिसाउने चौतारी, मनको भारी बिसाउने चौतारी।
यो एउटा तुक्का भयो होइन।
हजुर
अनि एउटा भाकामा अरू कुन कुन भाकामा आउँछ?
हाम्रो बल्लै भोबेटामा आउँछ गोर्खामा आधुनिक त त्यति आउँदैन।
आधुनिक पनि आउँछ?
ल बल्लै भो भेट भाकामा एउटा सुनौँ एउटा
बल्लै भयो भेट।
बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। हे रुखमा त पातल झर्छ, हे रुखको पातल झर्छ, हेर अङ्कल घर कता पर्छ, बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। भुइँमा त झर्छ हेर अङ्कल घर कता पर्छ, बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
अब त तपाईँ भाइरल भइसक्नुभयो होइन, अब अझै म केही गर्छु भन्ने लागिरहेछ कि छैन भने?
हजुर लाग्या छ।
हो, के के गर्छु जस्तो लागिरहेछ?
मैले गीत गाएर ठुलो मान्छे बन्ने।
ठुलो मान्छे बन्ने,
गुड।
हजुर
आफ्नो गाउँलाई चिनाउने हो।
हजुर गाउँ चाहिँ सिप्टी, नौघाट 4, नौघाट 4 सिप्टी दार्चुला।
गाउँ चाहिँ कहाँ हो? दार्चुलाको कुन ठाउँ?
सिप्टी
सिम्टी है। सिम्टीको ठिटो।
सिप्टी।
अब ए
सिप्टी सिप्टी।
अब ठिटोले अब आयुषालाई ताकिरहेछ है।
हजुर
हो र भने साँच्चै लाने है।
पहिलोपटक भेट भयो आयुषासँग इन्द्रेणीमा?
हजुर
पहिला पनि हेर्नु भएको थियो उहाँको गीत कि थिएन?
हजुर थिएन।
पहिलो पटक भेट भयो, गीत पनि सुन्नुभएको थियो।
चिनजान देखभेट त्यहीँ भयो पहिलोचोटि।
हो त्यही भएको।
ए ए
अनि बाबुले सुदूरपश्चिममा त कौडा भाषा नै फरक छ, दोहोरी अलि फरक हुन्छ होइन, अनि देउडा के के भन्ने हुन्छ होइन।
हजुर।
अनि दोहोरी कसरी सिक्नुभयो त? सुदूरपश्चिममा भाषै फरक हुन्छ।
भाषै फरक भएर के भयो त? रेडियोबाट सुनेर सिकेको।
ए रेडियोबाट। एउटा सुदूरपश्चिमको पनि सुनौ न त, के छ?
सुदूरपश्चिमको एउटा आछामी भन्थ्यो।
अच्छा नि, ल सुनिदिउँ है त।
हजुर हजुर। यो आछामिया बटु आइगयो बोटीका खोज, यो आछामी बटु युनाका फल झट्टु बरिखा गासिना पट्टु, युनाका फल झट्टु, युनाका फल झट्टु बरिखा गासिना पट्टु, युनाका फल झट्टु तालगोल चेकिनी हाल ढोका पनि बन्द रह्यो, तालगोल चेकिनी निगारी चिनी हाल मै पनि तम्रै मान्छे हौ, निगारी चिनी, निगारी चिनी हाल मै पनि तम्रै मान्छे हौ, निगारी चिनी देश फेराएको भतेने आमाको सुल्टो, देश फेराएको बुद्धि हराएको घर छोडी जागिर खान्या, बुद्धि हराएको, बुद्धि हराएको घर छोडी जागिर खान्या, बुद्धि हराएको।
एकदमै। अनि बाबुले हँसाउनु पनि हुन्छ अरे भन्ने सुनेको है, हँसाउनुहुन्छ हो?
हजुर।
क्यारिकेचर गर्न आउँछ?
के अरे?
तपाईँलाई मनपर्ने नेपाली हास्य कलाकारको
हजुर,
कुन चाहिँ हास्य कलाकार मनपर्छ तपाईँलाई?
मलाई त सबै सबै कलाकार।
सबै क्यारिकेचर गर्नुहुन्छ अरे, कस्तो कसको क्यारिकेचर गर्नुहुन्छ?
हँसाउनुहुन्छ अरे, कसरी हँसाउनुहुन्छ?
कसरी?
दर्शक
मैले देउडा भनेर हँसाउन चाहन्छु।
देउडा भनेर?
हजुर।
कुन देउडा?
त्यो आधुनिक जमानाका केटाकेटीको अनि चुनावको बेलामा जनतालाई देउता मान्छु भन्ने नेताजीको
अलिकति सुनाउनु।
अलिकति। ए कोरोना त भन्दा भन्दै सबजना डर्दान, कोरोना त भन्दा भन्दै सबजना डर्दान, काम गर्दा साटा हजुर फैसन गर्दान, हजुर फैसन गर्दान। इन्टरनेटले बनायो दोधारी, आउन साथी रमाइलो गरौँला, मनको भारी बिसाउने चौतारी।
ल, एकदम मिठो गीत गाइराख्नु भएको छ होइन?
हजुर
तपाईँले गीत गाउने गायक गायिकाहरू कसैलाई चिन्नुहुन्छ?
हुन्छ।
कसलाई चिन्नुहुन्छ?
म उमा खनालसँग दार्चुलामा दुबेरी खेलेको थिएँ।
उमा खनालसँग?
हजुर, उहाँलाई चिन्छु।
चिन्छु, हजुर।
अनि त्यहाँ त्यसको नाम ज्योति मगर दिदीलाई चिन्छु।
ज्योति मगरसँग पनि भेट भएको छ?
भएको छ दार्चुला।
कहाँ भेटिया? कस्तो लाग्छ?
राम्रो।
राम्रो?
हजुर
ज्योति मगरले भाइ भनेर माया गर्नुहुन्छ त?
हुन्छ, चिन्छु।
चिन्नुहुन्छ तपाईँलाई? चिन्नुहुन्न होला। अरू को को चिन्नुहुन्छ?
अरू म त्यो मनमाया दिदीलाई चिन्छु अनि कृष्ण बजगाईलाई चिन्छु।
कृष्ण बजगाई?
हजुर।
अनि?
कडेल।
शर्मिला श्रेष्ठलाई पनि चिन्छु।
हजुर।
यति चिन्छु।
ए अनि बद्री पङ्गेनीहरूलाई चिन्नुहुन्न?
चिन्दैन।
नाम सुनेको छैन। ए अब इन्द्रेणीमा आएर भाइरल भइसके पछाडि के छ बाबुको योजना के छ? कुनै गीत गाउनलाई कसैले अफर गरेको छ? हामीसँग मिलेर गीत गाउँ, गीत रेकर्ड गर्नुपर्छ भनेर कोही कलाकारहरूले भन्नुभएको छ?
छैन।
छैन?
हजुर
कसैले भन्नुभयो भने गीत रेकर्ड गर्ने इच्छा छ?
छ।
छ। कस्तो गीत रेकर्ड गर्ने इच्छा छ?
राम्रो
कस्तो राम्रो भने कस्तो
राम्रो देउडा
भने ए अहिले गाएकै जस्तो त्यो गीत रेकर्ड गर्ने इच्छा छ।
हो छ।
अरू के के इच्छा छ बाबुको? अब गीत गाएर ठुलो मान्छे बन्ने त इच्छा एउटा छँदैछ होइन, मुख्य कुरा त त्यो भइहाल्यो। अब भर्खर भर्खर काठमाडौँ आएको होइन, काठमाडौँ आएर इन्द्रेणीमा गीत गाइसके पछाडि चर्चित भइयो, भाइरल भइयो, खुसी लागेको छ। यो खुसी भए पछाडि त धेरै थोक गर्न मन लाग्छ नि मान्छेलाई। के के गर्न मन लागेको छ?
हजुर। मलाई के होइन, यहाँ स्कुल पढ्ने पढाइदियो भने।
स्कुल पढ्न?
हजुर
स्कुल पढ्न काठमाडौँमै पढ्न पाए हुन्थ्यो भन्ने छ?
हजुर।
अनि काठमाडौँमा पढ्नको लागि कसरी व्यवस्था गरिदिए हुन्थ्यो भन्ने हो कि आफै पढ्ने?
त्यहाँ अङ्कलले भन्नुभएको थियो यहीँ पढाइदिन्छु।
हजुर।
ए ए एकजना अङ्कलले यहीँ पढाइदिन्छु भन्नुभएको छ।
पाँच अङ्कल। हजुर।
अब तिमी यहीँ बसेर पढ्ने हो त काठमाडौँ?
आउनु होला,
हजुर।
हो र?
आउनु है, पर्सि
हजुर।
अब दार्चुला नजाने अहिले तत्काल
पर्सि पर्सि
जाने।
जाने?
हजुर।
ए अनि काठमाडौँ कोसँग आएको तिमी?
काठमाडौँ ड्याडीसँग।
ड्याडीसँग आएको?
हजुर।
काठमाडौँ आउँदाखेरि कस्तो थियो यात्रा, कस्तो भयो? दार्चुलाबाट कति पैसा बोकेर काठमाडौँ आएको थियो, के याद छ?
छ।
के याद छ सुनाउ न।
दार्चुलादेखि यहाँ 10,000सम्म ड्याडी र टिकट।
10,000?
हजुर।
10,000 बोकेर आएको छ त अहिले बाँकी छैन?
हजुर। छैन।
सक्यो, पैसा छैन।
सकियो। छैन।
अहिले कहाँ बसिराखेका छौ बाबु?
अहिले नयाँ बस पार्क।
नयाँ बस पार्क।
हजुर।
नयाँ बस पार्क केमा? गेस्ट हाउसमा?
हजुर।
अनि पैसा छैन भनेपछि गेस्ट हाउसवालाले त्यतिकै त पाल्दैन नि त।
त्यो अङ्कलले दिएको पैसा छ।
अङ्कलले दिए पैसा छ?
हजुर।
अङ्कलले कति पैसा दिनुभएको थियो?
25,000 दिनुभएको थियो।
कृष्ण कणेल अङ्कलले हो?
हजुर।
हजुर। अनि त्यही 25,000बाट अहिले चाहिँ गेस्ट हाउसमा बसेर
हजुर।
जीविकोपार्जन भइरहेछ काठमाडौँमा।
हजुर।
अनि दसैँ आउँदैछ, काठमाडौँ अब छोडेर दार्चुला जाने योजना छ कि छैन?
छ।
कहिले जाने?
कहिले? यहाँ कहिले 1 गते।
1 गते, कार्तिक 1 गते जाने।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, दिदी अनि दाइ।
मम्मी, दिदी अनि दाई।
हजुर।
अनि इन्द्रेणीमा आएर गीत गाएको कुरा मम्मीले थाहा पाउनुभयो? मम्मीले हेर्नुभयो भिडियो? के भन्नुभयो मम्मीले?
मम्मीले राम्रो गाइस, thank you बाबु भन्नुभयो।
खुसी हुनुभयो?
हजुर।
अनि दिदीले के भन्नुभयो?
दिदीले thank you भाइ, राम्रो गाइस भन्नुभयो।
हो।
हजुर।
अनि काठमाडौँमै बसेर पढ्ने भएँ भन्ने कुरा सुनायो दिदीलाई, मम्मीलाई?
सुनाएँ।
के भन्नुभयो?
पढ्नु पाएँ भन्नुभयो।
पढ्न पाएँ राम्रो, पढ राम्ररी भन्नुभयो।
हजुर।
ए तिमीलाई चाहिँ यहीँ बसेर पढ्न मन छ?
हजुर।
ल, हाम्रो यो भिडियो हेरिरहनुभएका दर्शकहरूलाई अन्तमा के भन्न चाहन्छौ?
यो भिडियोलाई लाइक अनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्योभन्दा बाहेक बाबुलाई केही गर्नुपर्छ हाम्रो दर्शकहरूले?
हजुर।
हाम्रो दर्शकहरूले बाबुलाई केही गर्नुपर्छ? के के गर्नुपर्छ ल?
गर्नुपर्छ त। यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध
लाइक सेयर कमेन्ट गरिदिनुहोस् होइन। अनि त्यसपछि बाबुलाई माया गरेर केही सहयोग गर्नुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ। के के सहयोग गर्नुपर्छ?
हजुर। के के सहयोग?
एउटा गीत रेकर्ड गर्ने व्यवस्था मिलाइदिनु पर्यो होइन।
हजुर।
गीत रेकर्ड गर्न मन छ, म्युजिक भिडियो बनाउन मन छ होइन।
हजुर। हजुर।
अनि त्यसपछि अरू धेरै धेरै गीतहरू गाउनु मन छ, देशको नाम राख्न मन छ, आफ्नो गाउँको नाम राख्न मन छ, बुवा मम्मीलाई खुसी बनाउन मन छ होइन, हो नि?
हजुर। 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 हो नि।
ल, अन्तमा जाँदा जाँदा एउटा सानो कुनै एउटा गीत, बाबुलाई एकदमै मनपर्ने गीत सानो टुक्रा एउटा गाइदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ।
सानो टिक्का।
सानो एउटा गीत गाइदेऊ ल।
मैले यता गीत गाउँदा मेरै भर पर्दिनु, मैले यता गीत गाउँदा मेरै भर पर्दिनु। यो भिडियोलाई हेर हजुर सब्सक्राइब गरिदिनु, यो भिडियोलाई हेर हजुर सब्सक्राइब गरिदिनु।
ल, हामीले मिठो कुराकानी गर्ने अवसर पाइयो, छोटो कुराकानी गरियो, तर एकदमै मिठो कुराकानी गरियो। बाबुलाई धेरै धेरै धन्यवाद छ कुराकानी गर्ने अवसरको लागि। Thank you very much.
Thank you.